विद्यालय अलिसान भवन होस् वा टहरो, समर्पण भएमा राम्रो शिक्षा दिन सकिन्छ। यस्तै मध्येको एउटा विद्यालय हो कालिका माध्यमिक विद्यालय देवघाट तनहुँ। यस विद्यालयले विक्रम सम्वत 2080को सी परीक्षामा 63% उत्तीर्ण गराएर पालिका प्रथम भएको छ र कक्षा 12मा 81% विद्यार्थी उत्तीर्ण गराएर पालिका प्रथम तथा जिल्ला तृतीय भएको छ। शिक्षकको हौसलाको लागि पालिका अध्यक्ष श्री तिलबहादुर थापा लगायतको कर्मचारी सहितको टिम विद्यालय आई सम्मान गरेको छ। साथै पालिकाले सीमा र 12 कक्षामा छात्र तथा छात्रातर्फ प्रथम हुने पालिका प्रथम हुने 4 जना विद्यार्थीलाई पनि नगद पुरस्कारको व्यवस्था गरेको छ। कालिका माविबाट सीमा छात्रातर्फ र 12मा छात्रातर्फ प्रथम भएका छन्। उनीहरूलाई पनि शिक्षा दिवसमा पालिकाले पुरस्कार वितरण गर्नेछ। हार्दिक धन्यवाद देवघाट गाउँपालिका परिवारलाई।
प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अबिर लगाइदिनु हुनका निमित्त शिक्षा शाखा प्रमुखज्यूलाई अनुरोध गर्दै प्रमाणपत्र वितरणका निमित्त गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सबैभन्दा पहिला म सम्मानका निमित्त यस विद्यालयका प्रधानाध्यापक इन्द्रदेव तिवारीज्यूलाई मञ्चमा निमन्त्रणा गर्नु अगाडि म कदर पत्रमा उल्लेख भएको बेहोरा वाचन गरेर सुनाउँछु। समुन्नत देवघाटको आधार, धार्मिक पर्यटन, कृषि र सम्पन्न पूर्वाधार, देवघाट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, देवघाट तनहुँ, गण्डकी प्रदेश, नेपाल। कदर पत्र श्री इन्द्रदेव तिवारीज्यू, प्रधानाध्यापक, कालिका माध्यमिक विद्यालय, देवघाट 5 तनहुँ। देवघाट गाउँपालिका वडा नम्बर 5 स्थित श्री कालिका माध्यमिक विद्यालयमा अध्यापन गरी शैक्षिक सत्र 2080मा कक्षा 10 र 12मा देवघाट गाउँपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालय मध्येबाट सबैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएकोमा सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा शैक्षिक गुणस्तर वृद्धिमा यहाँको सक्रियताको अपेक्षा गरिएको छ। होमनाथ लामिछाने शिक्षा अधिकृत, गौरी प्रसाद आचार्य प्रमुख प्रशासकीय अधिकृत, तिलबहादुर थापा अध्यक्ष देवघाट गाउँपालिका।
उतापट्टि
त्यसै गरी शरद चन्द्र खनालज्यू,
खोल्न पाइन्न भन्नु पर्यो खाँदा त्यो एउटा सर फस्यो सर हेर्नु है राम्रोसँग यता यता हेर, तपाईँको क्यामेरा भिडियो हो, मैले यहाँ फोटो खिच्छु।
पदमराज पौडेलज्यू,
ल भाइ म खिचिदिन्छु, म गर्छु त्यसो
हरिविलास पौडेलज्यू,
हजुर होइन फोटो त खिचिरहेको छु मैले। ल ओके घाम चर्क्यो हट
युवराज सार्कीज्यू,
खोल्न पाइन्न भन्छ अहिले घरमा खोल्न पाइन्न भन्नु पऱ्यो अहिले। ल
लालमणि पौडेलज्यू,
आज हुनुहुन्न हुनुहुन्न भनौँ न, स्किप गरिदिनु त्यही राखिदियो हुन्छ।
कृष्ण प्रसाद दुवाडीज्यू,
ल झन् फोटो खिचिहालौँ भनेको।
पुरुषोत्तम दवाडीज्यू।
पुरुषहरूमा उत्तम परेर ल हेरौँ है त। ल
राम्रो निकाल्नु पऱ्यो एउटा। ल
उहाँको चाहिँ एकदम राम्रो आउँछ फोटो म ढुक्क छु।
धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै शैक्षिक क्षेत्रमा पालिकाबाट सहयोगको र हौसलाको अपेक्षा हामी शिक्षकहरूले गरेका छौँ र यस्तो कार्यक्रमले शिक्षकहरूको हौसला बढ्दै विद्यालयको तथा विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि हुने कुरामा हामी विश्वस्त छौँ र धेरै धेरै धन्यवाद छ गाउँपालिका परिवारलाई।